मधेस सरकारले बनायो हिन्दी भाषामा मधेस गान, सार्वजनिक भएपछि विवाद। मुसार बस्तीमा पुगे पूर्व राजा, पूर्व राज परिवार भित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती गरे अवलोकन। युगाण्डामा रहेका प्रधानमन्त्री प्रचण्ड र श्रीलंकाका राष्ट्रपति बीच भेटवार्ता। राजनीति नसुल्झिँदासम्म अरू नीति सुल्झिँदैन, पहिला राजनीति सुधारौं, केपी शर्मा ओलीको उद्घोष। गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डमाथि खनिए शंकर पोखरेल, गोर्खालीका लागि लज्जाजनक काम गरेको गरे आरोप। निर्देशनले फायर बने राजेन्द्र लिङदेन, राप्रपामा कुको प्रयास, झाँकिँदै आन्तरिक विवाद, तत्काल बैठक बोलाउन दबाव। ट्याक्सी व्यवसायीहरूले राखे 8 बुँदे माग, सरकार गम्भीर नबने आन्दोलनमा उत्रिने चेतावनी। बेनी जोमसोम कोरोला सडक खण्ड निर्माणलाई गति दिन मन्त्री ज्वालाको निर्देशन, पहिचानवादीसँग वार्ता गर्न मन्त्री जबेगुको नेतृत्वमा कोशी सरकारले बनायो समिति। जाडो बढेपछि बुटोलमा 3 दिन स्कुल बन्द, जनजीवन कष्टकर बन्दै। बाँकेमा 7 वर्षीय बालिका बलात्कृत, युवक पक्राउ। कोरोना भाइरस विरुद्धको खोप विसर्जन गरिँदै श्रम स्वीकृति लिएर विदेश जाने 6 महिनामा 3 लाख पुग्यो। चीनको हेनान प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको मृत्यु। अन्त्यमा बारम्बार टन्सिल सुनिने समस्याले बच्चाको मुटुमा असर गर्न सक्छ। तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। मधेस सरकारले बनायो हिन्दी भाषामा मधेस गान, सार्वजनिक भएपछि विवाद। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। बलिदानी दिवसको अवसरमा माघ 5 गते मधेस सरकारले मधेस गान सार्वजनिक गरेको छ। मधेस सरकारले आयोजना गरेको बलिदानी दिवस कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि थिए। सोही कार्यक्रमबाट सरकारले मधेस गान भन्दै सार्वजनिक गरेको हो। यो गीत पहिला मैथिली भाषामा लेखिएको थियो। मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष राम भरोसा कपरीद्वारा मैथिली भाषामा लेखिएको सो गीतलाई हिन्दीमा डाक्टर सागरले रूपान्तरण गरेका हुन्। मधेस गान भारतका चर्चित गायक उदित नारायण झा र नेपालका गायक रविराज शाहले गाएका छन्। गीत सार्वजनिक भएपछि त्यसबारेमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज यादवका प्रेस सल्लाहकार सीताराम अग्रहोरीले भनेका छन्, मधेस गानको प्रस्तुतिमा मेरो आपत्ति छ है, उनले आफ्नो फेसबुकमा लेखेका छन्। मधेसी शान्तिप्रिय समाज हो, समानता र न्यायकै लागि विभेद विरुद्ध मधेस विद्रोह भएको हो। 15 देखि 20 लाख मधेसीले शान्तिपूर्ण मानव श्रृङ्खला बनाएर राज्य सत्तालाई जगाउन खोजेकै हो। गानको प्रथम फ्रेममै मधेसीले ढुङ्गा मुढा गरेको दृश्य कति उचित छ भनेर प्रश्न गर्दै उनले यसले मधेसीबारे गलत अवधारणा प्रस्तुत गरेको टिप्पणी पनि गरेका छन्। भिडियोमा हरेक फ्रेममा पटक पटक एउटै व्यक्ति दोहोरिएको छ। यसले असंख्य मधेसीले अधिकार प्राप्तिको लागि गरेको संघर्ष तस्बिर प्रस्तुत नगरेको उनले टिप्पणी पनि गरेका छन्। उनले भने सरकारको आधिकारिक गान हो कि होइन आफूलाई जानकारी नभएको बताए। सरकारी गान बनाउनका लागि त्यसको प्रक्रिया हुन्छ, यसमा कुनै प्रक्रिया अपनाइएको हो जस्तो मलाई लाग्दैन, उनले भनेका छन्। सरकारी कार्यक्रममा यो गान सार्वजनिक भएको हो, तर यो मधेस सरकारको गान हो भने जस्तो मलाई लाग्दैन। प्रतिष्ठानका अध्यक्ष कपडीले पनि यो गीत सरकारी हो कि होइन भने आफूलाई जानकारी नरहेको बताए। यो गीत आफूले मैथिली भाषामा लेखेको र पछि गायक रविराज शाहले यसलाई कम्पोज गर्छु भनेर लगेको उनको भनाइ छ। त्यसपछि यसलाई हिन्दीमा रूपान्तरण गरेर गान नै सार्वजनिक गरेको उनले बताएका छन्। सबै समुदाय र भाषाका व्यक्तिले बुझुन् भनेर नै हिन्दीमा यो गीत बनाइएको बताउँदै उनले अरू कुरा आफ्नो जानकारीमा नरहेको प्रश्न पारे। हिजो मधेस गान सार्वजनिक हुँदैछ भन्ने मलाई जानकारी पनि थिएन, त्यहाँ गएर पछि मात्र गीतको बारेमा थाहा पाएको हुँ, उनले भनेका छन्। सरकारले सहयोग गरेको मैले सुनेको हुँ, समाचारमा आएपछि मात्रै थाहा पाएको उनले बताएका छन्। मधेस सरकारले शहीद प्रतिष्ठानबाट लगानी गरेको छ, अरू कुरा मलाई केही थाहा भएन, उनले भने। यो गीत धेरै नै राम्रो रहेको, मधेसी समाजको भावनालाई समेटिएको बताउँदै उनले यस प्रकारको गीतहरूमा सरकारले लगानी गर्नुपर्ने बताए। यता यो गान बनाउन दिनरात खटेका गायक रविराज शाहले यो मधेस सरकारको आधिकारिक गान भएको र सरकारले आग्रह गरेको आधारमा नै आफूले यो गान तयार पारेको बताए। उनले भने, मधेस सरकारको प्रतिष्ठानका अध्यक्ष राम भरोसी कपरीलाई गीत लेख्न लगाएर त्यसलाई कम्पोज गर्न मलाई दिएको हो। यो गीत गाउनका लागि मधेस सरकारले नै भारतीय गायक उदित नारायण झालाई आग्रह गरिएको थियो, उनको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जितपुर सिमारा उपमहानगर 6 स्थित मुसार बस्ती पुगेर अनुगमन गरेका छन्। करिब 2 सातादेखि सिमरामा रहेका पूर्व राजा शाह परिवारका सदस्यले मुसार बस्तीमा पुगेका हुन्। प्रभु शमशेर जबरा तथा रामजी राणा परोपकार नेजी गुठीले गत असोज 12 गते मुसार समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राज परिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न पूर्व राजा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्रसँग पत्नी कोमल, छोरी प्रेरणा लगायत पूर्व राज परिवारका सदस्य सहभागी थिए। बस्तीमा निर्माण भएको घरभित्र पसेर पूर्व राजा दाम्पतिले मुसार समुदायका नागरिकसँग भलाकुसारी गरेका थिए। बस्तीमा 1 घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राज परिवारको स्वागतमा मुसार समुदायका युवा युवतीले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यसअघि पूर्व राजा दाम्पतिलाई बस्तीमा बसोबास गर्ने 20वटै घरका परिवारका सदस्यले स्वागत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकका लागि दिवा भोजनको व्यवस्थापन गरिएको थियो। पूर्व राजाले दिवा भोजनका लागि बनाइएको परिकार समेत हेर्न भ्याएका थिए। उनले बस्तीका नागरिकलाई खाना खान आग्रह गरिरहेका थिए। पूर्व राजालाई बस्तीमा स्वागत गर्न पाउँदा मुसार समुदायका नागरिक खुसी देखिन्थे। एक साता अघि सिमरा आएका पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन अघि पर्सा राष्ट्रिय निकुञ्जको सफरी गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलंकाका राष्ट्रपति रनिल विक्रमसिंघे बीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनमा भाग लिन युगाण्डाको कम्पला आउने क्रममा दुई नेताहरूसहितको दुई पक्षीय प्रतिनिधि मण्डलको भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलंका एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकारी हितका मामिलामा समेत दुवै देश एक ठाउँमा उभिन आवश्यक रहेकोमा जोड दिएका छन्। भेटमा प्रधानमन्त्री दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय गतिशील तुल्याउन आवश्यक रहेकोमा जोड दिँदै त्यसका निम्ति साझा भूमिका खेल्नुपर्ने बताएका छन्। सार्कलाई गतिशील तुल्याएर क्षेत्रीय सहकारी र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। भेटवार्तामा श्रीलंकाका राष्ट्रपति डाक्टर सिंघेले सार्कलाई सक्रिय तुल्याउन आफूहरूको सहयोग रहने बताउँदै क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा नेपाल र श्रीलंका बीच सहकारी आवश्यक रहेकोमा जोड दिएका छन्। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डसँगै नेपाली प्रतिनिधि मण्डलका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर रूपक सापकोटा, परराष्ट्र सचिव सेवा लम्साल लगायत परराष्ट्र मन्त्रालयका अधिकारीहरू उपस्थित रहेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले राजनीतिक ठिक दिशामा अघि नबढेको बताएका छन्। सुर्खेतमा माध्यमिक विश्वविद्यालयका विद्यार्थी संघको अन्तर्क्रियामा अध्यक्ष ओलीले सबै नीतिलाई राजनीतिले नेतृत्व गर्ने हुँदा अरू विभिन्न क्षेत्रका नीति सुधार्न पहिले राजनीति सुल्झिनु पर्ने बताए। उनले भने, राजनीति सुल्झिएन भने अरू शाखा नीति सुल्झिँदैन, अहिले राजनीति सुल्झिनुपर्छ। अध्यक्ष ओलीले राजनीतिक दलले आफ्नो स्वार्थका लागि शैक्षिक संस्था वा अन्य सार्वजनिक निकायको दुरुपयोग गर्न नहुने बताएका छन्। गुरुलाई देवता तुल्य मान्नु पर्नेमा उनीहरू नै असुरक्षित भएको उनको भनाइ छ। पढाइमा विनम्रता, मानवता, राष्ट्रियता, देशभक्ति, विकासशीलता सिकाउनु पर्नेमा अध्यक्ष ओलीले जोड दिएका छन्। उनले आफ्नो जीवन कति कठिनाइका साथ गुज्रिएको र आफूले जिन्दगीमा सुख भन्दा कठिनाई धेरै खेपेको बताएका थिए। अध्यक्ष ओलीले भने, मेरो जिन्दगी एक दिनको घाम 100 दिनको पानी जस्तै छ। मेरो जिन्दगी त्यति कष्टपूर्ण ढंगले अघि बढ्यो। म दुःख कठिनाईसँग पछि नहट्ने मान्छे हुँ। अहिले पनि म अलि बढी नै मेहनत गर्छु। उनले आवश्यक पर्दा आफू 24 घण्टा पनि खट्न सक्ने बताएका छन्। अध्यक्ष ओलीले भने, अप्ठ्यारो आए भने म धेरै अप्ठ्यारो दिनको परिकल्पना गर्छु। धेरै अप्ठ्यारो दिनको परिकल्पना गरेपछि त्यहाँसम्म पुग्नै पर्दैन, बराबरैबाट त्यो समाधान हुन्छ। आफू कहिल्यै पनि चिन्तित भएर नबस्ने र चिन्ता गरेर अर्थ नहुने उनको भनाइ छ। कुनै समस्या आए भने चिन्ता होइन, सामना गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीले आफू सरकारमा रहँदा धेरै अप्ठ्यारो खेपेर नागरिकमा आशा जगाउने काम गरेको बताएका छन्। आफूले राष्ट्रिय आत्मविश्वास जगाउने काम गरेको कारण व्यक्तिगत आत्मविश्वास पनि बढेको उनको भनाइ छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कम्युनिस्ट आन्दोलनमा चौथो महाधिवेशनका सबै घटकहरू यतिबेला पुँजीवाद सहयोगी भइरहेको आरोप लगाएका छन्। पञ्चायती अवस्था ढाल्नका लागि नेपाली कांग्रेसलाई साथ लिएर संयुक्त जनआन्दोलन गर्नुपर्छ भन्ने संस्थापक महासचिव पुष्पलाललाई गद्दार भन्ने मोहन विक्रम सिंह अहिले श्रीमतीलाई राष्ट्रिय सभामा पुर्याउन कांग्रेसको दलाली गर्ने अवस्थामा पुगेको उनको आरोप छ। पोखरेलले समाजवाद लक्ष्य हो भने कम्युनिस्टहरू पुँजीवादको विरुद्धमा जानुपर्नेमा पुँजीवाद र यथास्थितिवादीको दलाली गर्दै राजनीतिक इतिहास पतनको बाटोमा रहेको विचार व्यक्त गरे। उनले सशस्त्र आन्दोलनको समयमा माओवादीका कार्यकर्ताहरू समाज परिवर्तनको समर्पण भावका साथ संघर्षमा लागे पनि माओवादी नेताहरूले भने त्यसबेलै दरबारसँग हिमचिम गरेको सुनाएका छन्। महासचिव पोखरेलले वर्तमान गठबन्धन सरकार नेपालको इतिहासमा सबैभन्दा कमजोर र निरही सरकार भएको बताएका छन्। उनले अहिले जस्तो राष्ट्रियता कमजोर कहिले भएको थिएन दावी पनि गरेका छन्। प्रतिनिधि सभाको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद झाँकिन थालेको छ। पटक पटक टुटफुट बेहोर्दै आएको राप्रपामा पछिल्लो समय फेरि कोशी प्रकरणले समस्या उत्पन्न भएको हो। राप्रपाका नेता सदस्य सगुन लवतीले पार्टीमा केही समस्या रहेको स्वीकार गरे, तर उठेका विषयहरूमा पार्टीभित्र नै छलफल गरेर समाधान खोजिने उनको भनाइ छ। पार्टीमा समस्या नै त भन्दिन, तर एक खालको अवस्था सिर्जना भएको छ। पार्टी सञ्चालन, पार्टी विधान, कार्यान्वयन लगायतका विषयमा राजनैतिक र वैधानिक प्रश्न उठेका छन्। उनले भने एक किसिमको अवस्था सिर्जना भएकाले यसको निराकरण गर्नुपर्छ। उनले भने केही महिना अघि नै अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यनिवासमा भेला गरेको थियो। त्यति बेला नै एकअर्कामा अविश्वास टुसाएको राप्रपामा कोशी प्रकरणपछि थप झाँकिएको हो। यतिसम्म कि अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्देशन समितिको निर्णयलाई सार्वजनिक रूपमा कुको संज्ञा दिएका छन्। राप्रपाका एक नेताले कोशीको विषयमा नेतृत्व तहबाटै गरिएको गोलमल र छल पकटका कारण समस्या उत्पन्न भएको दावी गरे। यस्तै अध्यक्ष लिङ्गदेनको दोहोरो नीतिका साथै उनले अपनाएको पार्टी सञ्चालन प्रक्रियामा गम्भीर प्रश्न उठेकाले समस्या बढ्दै गएको उनको दावी छ। ती नेताका अनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेन पार्टीको कार्यक्रममा मलेसिया जानु अघि नै राप्रपाको पदाधिकारी बैठक बसेको थियो। उक्त बैठकमा राजेन्द्र लिङ्गदेनले अहिलेको अवस्थामा सभामुख पदमा नजाने भनेर मौखिक निर्णय र प्रतिबद्धता जनाएका थिए। सो पदलाई अस्वीकार नै गर्ने भएपछि यसबारे लिखित निर्णय पनि नचाहिने उनको धारणा थियो। उक्त बैठकपछि लिङ्गदेन मलेसिया भ्रमणमा गएको र सो बीचमा कोशी प्रदेश संसदीय दलले निर्णय गरेर सभामुखमा पार्टीका उम्मेद्वार अम्बर बहादुर विष्टलाई खडा गर्ने निर्णय गरेको थियो। लिङ्गदेनले पदाधिकारी बैठकमा एउटा कुरा गरे पनि प्रदेश कमिटिलाई भने भित्रभित्रै सभामुख लिन ग्रीन सिग्नल दिएको आरोप लागेको छ। गैर आवासीय नेपाली संघका निर्वाचित अध्यक्ष बद्री केसीले एनआरएनए को निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाएका छन्। शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नजिकको रहेको बताएका हुन्। उनले देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउने भए पनि गैर आवासीय नेपाली संघ गैर राजनीतिक अभियान रहेको स्पष्ट पारे। उनले एनआरएनए को 20 वर्षमा सबैभन्दा बढी प्रोफेसनल र सचेतना अपनाएर निर्वाचन आफूले गरेको दावी गरे। उनले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्न नसक्दा विभिन्न आरोप लगाएको बताएका छन्। उनले अहिले एनआरएनए को निर्वाचित समिति एउटा मात्रै रहेको बताए। उनले भने चुनावको बेलामा साँच्चीकै एकजना उपाध्यक्षको उम्मेद्वारमा केही इयर भएको हो, तर तत्काल नै भेरो भोटिङसँग इन्फर्मेसन लिएर समाधान गरेका हौं। अहिले निर्वाचित समिति एउटा मात्रै छ। देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउन सक्छ। गैर आवासीय नेपाली भनेको गैर राजनीतिक अभियान हो। जात र धर्म भाषा भन्दा माथिको अभियान हो। हामी सरकारलाई सघाउन चाहन्छौं र सरकारबाट पनि त्यही अपेक्षा गरेका छौं। जितेर आएको समितिलाई सरकारले सहयोग गरोस्। पराजित साथीहरूले सरकारलाई अन्यलमा पारिदिनु भयो। पराजित साथीहरू सरकारका नजिकका व्यक्तिहरू हुनुहुन्थ्यो। उनले भने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीका नजिकका व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूले भरम फैलाएर गलत कुरा मन्त्रीलाई दिनुभयो। सरकारले आफ्नो ठोस निर्णय अझैसम्म ल्याएको छैन, उनको भनाइरहेको छ।
सम्पूर्ण ट्याक्सी यातायात व्यवसाय र स्वरोजगार मजदुर चालक स्वतन्त्र संघर्ष समितिले हाल बजारमा उपलब्ध ट्याक्सी स्वरोजगार व्यवसायले खरिद गर्नलाई महँगो परेको भन्दै सस्तो र सहज वातावरण मिलाइदिन सरकारसँग माग गरेका छन्। पत्रकार सम्मेलन गर्दै ट्याक्सी चालक व्यवसायी र संवाद संस्थाहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। उनीहरूले विभिन्न 8 बुँदे माग सरकारसँग राखेका छन्। सरकारले ट्याक्सी सम्बन्धी कुनै पनि योजना निर्माण गर्दा अनिवार्य ट्याक्सीको एक मात्र छाता संस्था नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको प्रतिनिधि अनिवार्य रहनुपर्ने उनीहरूको माग छ। त्यसैगरी अहिले बजारमा पुरानो ट्याक्सीको मूल्य केही बिचौलिया दलालहरूले निमुखा गरिब स्वरोजगार चालकको ढाड सेक्ने गरी आफू खुसी अत्याधिक मूल्य वृद्धि गरी 24% ब्याज उठाई स्वरोजगार व्यवसायलाई शोषण गरिरहेको उनीहरूको दावी छ। उक्त कार्यको छानबिनको लागि छानबिन आयोग गठन गरिनुपर्ने उनीहरूको माग छ। निजी 2 तथा 4 पाङ्ग्रे सवारीले गरेको भाडाको गैर कानूनी काम तत्काल बन्द गर्नुपर्ने, वैज्ञानिक भाडादर कायम राख्नुपर्ने उनीहरूको माग छ। त्यसैगरी स्क्याब ट्याक्सीको सट्टा भर्नामा दिने ट्याक्सी सरकारले बजेट भाषणमा उल्लेख गरेको बजेट छुट सहित न्यूनतम 8% ब्याजदरमा 10% डाउन पेमेन्टमा 200 किमी भन्दा माथि रेन्ज भएका ट्याक्सी उपलब्ध गराउन हाल प्रदेश सरकारले बनाएको मापदण्डमा परिमार्जन मात्र नभई उपत्यकामा रहेका प्रत्येक गाडी सोरुम कम्पनीले निजी गाडीमा बिक्री गर्ने सबै प्रकारका गाडी ट्याक्सी व्यवसायको चाहना अनुसार सबै किसिमका गाडी ट्याक्सीमा पनि खरिद गर्न पाउने निर्णय गरिनु पर्ने उनीहरूको माग छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सड़क निर्माणलाई गति दिन निर्देशन दिएका छन्। बेनी जोमसोम कोरोला सड़क म्याग्दी सड़कको निरीक्षणको क्रममा उनले निर्माणमा ढिलाइ भएको भन्दै सम्बन्धित निर्माण व्यवसायलाई निर्देशन दिए। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर सड़क आयोजनामा भएको ढिला सुस्तीले सबैको ध्यान तानेको छ। उनले भने कतिपय स्थानमा काम भएको पनि देखिएको छ। कतिपय स्थानमा अझै ठेकेदारले ढिला सुस्ती गरेको देखियो। स्थानीय स्तरमा कतै निर्माण सामग्रीको अभाव पनि देखिएको छ। किन ढिला सुस्ती भयो भन्ने बारे हाम्रो अनुगमन केन्द्रित भएकाले यसबारेमा सम्बन्धित निकायसँग चाँडै छलफल गर्दछौं, उनले भनेका छन्। मन्त्री ज्वालाले त्यहाँबाट फर्किएपछि तुरुन्तै सबै पक्षसँग बसेर एउटा निष्कर्ष निकाली सड़क निर्माणलाई गति दिने वातावरण बनाउने बताएका छन्। कोशी प्रदेश सरकारले आन्दोलनरत पहिचानवादीसँग वार्ता गर्न समिति बनाएको छ। शनिबार बसेको प्रदेश समिति मन्त्री परिषदको बैठकले प्रदेशका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कमल प्रसाद जबेगुको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। वार्ता समिति सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिव आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल छन्। पहिचान पक्षधरको मागबारे औपचारिक छलफल गर्न समिति गठन भएको हो। प्रदेश सभा बैठकले गत वर्षको फागुन 17 गते प्रदेशको नाम कोशी पारित गरेदेखि पहिचान पक्षधरले पुनः नामाकरणको माग गर्दै आन्दोलन गरिरहेका छन्। उक्त आन्दोलनको क्रममा आन्दोलनरत पक्षका पदम लिम्बू लाजेहुवाङको मृत्यु भएको थियो। पहिचानवादीहरूले प्रदेशको नाम कोशी राख्न भूमिका खेल्ने नेता भनेर नेकपा एमालेका नेतालाई लक्षित गरेर पूर्वी क्षेत्र प्रवेशमा अवरोध गरिरहेका छन्। जाडो बढ्दै गएपछि बुटोल उपमहानगरपालिकाले विद्यालयहरूमा 3 दिन जाडो बिदा दिएको छ। उपमहानगरपालिकाले माघ 7 देखि 9 गतेसम्म 3 दिन जाडो बिदा दिएको हो। उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खन्नाले एक सूचना जारी गरी उपमहानगरभित्रका सबै विद्यालयमा माघ 7 गतेदेखि 9 गतेसम्म बिदा दिने बताइएको छ। उपमहानगरपालिकाको बैठकले यस्तो निर्णय गरेको हो। जाडोको कारण बुटोलको जनजीवन प्रभावित भएको छ। बाँकेमा 7 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। बैजनाथ गाउँपालिका 7 जिगाउँ बस्ने 35 वर्षीय प्रेमबहादुर राउतलाई प्रहरीले पक्राउ गरेको हो। राउतले ती बालिकालाई पुस 25 गते दिउँसो जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी बिट न्यू सिटीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सरकारले कोरोना भाइरस विरुद्ध ल्याएको 40 लाख मात्रा खोप प्रयोगमा नआएपछि विसर्जन डिस्पोजलको तयारी गरेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा खोप विसर्जनको तयारी भइरहेको जानकारी दिए। खोप प्रयोग नभएपछि म्याद सकिएको छ उनले भने। धेरै मात्रा खोप भएकाले के कसरी विसर्जन गर्ने भन्ने विषयमा कार्यविधि बनाउँदैछौ, उनले भनेका छन्। प्रवक्ता डाक्टर बुढा थोकीका अनुसार खोपलाई धेरै तापक्रम वा इटा भट्टामा राखेर जलाउने भन्नेमा छलफल भइरहेको छ। बुस्टर डोजका लागि प्रयोग हुन नमिल्ने भएपछि विगत 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा खोप थन्किएको उनको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHOले बुस्टर डोजका लागि प्रयोग गर्न नभनेपछि राष्ट्रिय खोप सल्लाहकार समितिले उक्त खोप नलगाउने निर्णय गरेको थियो। उक्त खोप चीन सरकारबाट अनुदानमा विक्रमसम्म 2078 वैशाख 12 गते 34,43,360 मात्रा र वैशाख 14 गते 5,56,640 मात्रा खोप नेपाल आएको थियो। वैदेशिक रोजगार विभाग चालु आर्थिक वर्षको पहिलो 6 महिनामा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 3 लाख बढी पुगेको छ। साउनदेखि पुससम्ममा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 3,43,000 पुगेको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले जानकारी दिए। उनका अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80 को यही अवधिमा वैदेशिक रोजगारीमा जानका लागि विभागबाट 4,14,000ले श्रम स्वीकृति लिएका थिए। अघिल्लो वर्षको तुलनामा यस वर्ष श्रम स्वीकृति लिनेको संख्या 71,000ले कमी देखिएको उप्रेतीले बताएका छन्। पुस महिनामा 65,813 नेपालीले वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिएका छन्। यो संख्या नयाँ श्रम स्वीकृति लिने र नवीकरण गर्ने दुवैको हो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या घटेको देखिए पनि साउन र भदौभन्दा मक्सिर र पुसमा संख्या बढेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। चीनको हेनान प्रान्तको एक विद्यालयमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको छ। हेनान प्रान्तको याङसाम्फु गाउँमा सञ्चालित प्राइमरी र नर्सरी स्कुलमा गैराती आगलागी भएको हो। आगलागीमा परी ज्यान गुमाएकाहरूको पहिचान खुल्न बाँकी रहेको बीबीसी हिन्दीले जनाएको छ। आगलागीमा परी घाइते भएका एकजनाको उपचार भइरहेको छ। चीनको समाचार संस्था सिन्हुवाले विद्यालयका सञ्चालकलाई पक्राउ गरी आगलागीको घटनाबारे थप अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। यसअघि गएको नोभेम्बर 26मा चीनको सान्सी प्रान्तको एक कारखानामा आगलागी हुँदा 26 जनाको मृत्यु भएको थियो। समाचारको अन्त्यमा बारम्बार टन्सिल सुनिने समस्याले बच्चाको मुटुमा असर गर्छ, तपाईलाई जानकारी। बाल बालिकालाई टन्सिल भइरहेमा त्यसले मुटुमा समस्या ल्याउन सक्छ। यद्यपि हामीका धेरैजसो अभिभावक यसबारे त्यति सजग सतर्क भएको पाइँदैन। त्यसैले समस्याले जटिल रूप लिइसकेपछि मात्र अस्पताल जाने गर्नुहुन्छ। बच्चाको टन्सिल सुनिँदा त्यसले मुटुलाई कसरी असर पर्छ त? यसको जवाफ खोज्नु अघि टन्सिलबारे बुझ्न जरुरी हुन्छ। टन्सिल खासमा घाँटीभित्र रहने एक अङ्ग हो। यो आफैमा रोग होइन, तर अब यो संक्रमित हुन्छ अर्थात् सुनिन्छ। त्यस स्थितिलाई टन्सिलाइटिस भनिन्छ, जसलाई बोलीचालीमा टन्सिल भएको भनिन्छ। टन्सिल भन्ने अङ्ग घाँटीभित्र मुखको ठिक पछाडिपट्टि हुन्छ। यो अण्डाकार हुन्छ। यसको मुख्य काम वायु संक्रमण जीवाणुलाई फोक्सोतिर प्रवेश गर्नबाट रोक्नु हो। टन्सिलमा पाइने एन्टिबडीले घाँटी र फोक्सोको संक्रमण रोक्न मद्दत गर्छ। यद्यपि कहिलेकाहीँ बाह्य संक्रमणको कारण त्यो अङ्ग आफै सुनिन्छ। यो समस्या जो कोहीलाई पनि हुन सक्ने भए पनि धेरैजसो बालबालिकामा देखिन्छ। टन्सिल सुनिनुको कारण टन्सिलमा बाह्य जीवाणुको सम्पर्कमा आउनु हो। टन्सिलाइटिसको मुख्य कारण एस्ट्रोकोकस पायोजेन्स यी भाइरस चिसो मौसममा बढी सक्रिय हुन्छ। सरसफाईको कमी, बाक्लो बस्ती, पोषणको कमी तथा स्वास्थ्य सेवा पहुँचको अभाव भएका क्षेत्रमा बालबालिकामा बढी देखिन्छ। साथै टन्सिल सुनिँदा एस्ट्रोकोकस कीटाणु सजिलै छिट्टै स्कुल, कार्यालय, भिडभाडमा फैलिन सक्छ। यस्तोमा प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका यसको जोखिममा पर्छन्। टन्सिल सुनिनु र रातो हुनु, घाँटी दुख्नु, खानेकुरा निल्न कठिन हुनु, ज्वरो आउने, टाउको दुख्नु र जोर्नी दुख्नु जस्ता लक्षण देखिन सक्छन्। यी लक्षण देखिने बित्तिकै उपचार भएमा निको हुन्छ, तर समयमा उपचार भएन र लामो समयसम्म टन्सिलाइटिस भइरहेमा बाथ ज्वरो समेत हुन सक्छ। टन्सिलाइटिसको समस्याले जब बालबालिकाको बारम्बार घाँटी दुखिरहन्छ, त्यसको 3 साताभित्रमा ज्वरो आउनुका साथै हात खुट्टा सुनिनु र जोर्नी दुखाइ हुनु बाथ ज्वरोका प्रारम्भिक लक्षण हुन्। चिकित्सकीय भाषामा बाथ ज्वरोलाई युम्याटिक फिभर भनिन्छ। 5 देखि 15 वर्षसम्मका बालबालिकालाई यो रोगले धेरै सताएको पाइन्छ। बाथ ज्वरोले एकपल्ट आक्रमण गरेपछि यसले संक्रमित व्यक्तिलाई छाड्दैन, पछि पनि बारम्बार आक्रमण गरिराख्छ। जति पटक घाँटीमा संक्रमण भयो त्यति नै पटक बाथ ज्वरो फर्किन सक्ने सम्भावना हुन्छ। यस्तो जोखिम बढ्नु भनेको मुटुको जोखिममा पनि पर्नु हो। बाथ ज्वरो आएमा मुटुको भल्भ बिग्रिएर स्वाँ आउने, मुटु दुख्ने, मुटु सुनिने, भल साँगुरिने, शरीर कमजोर हुने, जोर्नीमा दुख्ने, छाला रातो हुने र शरीरमा गाँठागुठी देखिने हुन सक्छ। बाथ ज्वरो आएका 80% बालबालिकामा बाथ मुटुरोग देखिन सक्छ। बाथ ज्वरोका कारण मुटुमा असर गर्नु भनेको बाथ मुटुरोग लाग्नु हो। स्ट्रेप्टोकोकस कीटाणुले सुरुमै घाँटीमा संक्रमण गर्छ, जसकारण घाँटी दुख्ने, खसखस हुने जस्ता लक्षण एकपछि अर्को गरी बढ्दै जान्छ। शरीरमा प्रवेश गरेको ब्याक्टेरियासँग मिल्ने एन्टिजेन्स हाम्रो मुटुमा पनि हुन्छ। यस्तोमा जब ब्याक्टेरिया शरीरमा प्रवेश गर्छ तब शरीरले त्यससँग लड्न एन्टिबडी प्रतिरोधात्मक क्षमता बढाउँछ। सो एन्टिबडीले बाह्य ब्याक्टेरियालाई मार्नुका साथै मुटुमा हुने एन्टिजेन्सलाई पनि शत्रु सम्झेर पहिचान मार्न थाल्छ, जसकारण मुटुमा बिस्तारै असर गर्छ। मुटुमा असर परेपछि देखिने लक्षणहरू मुटुको चालमा गडबड, सास फेर्न कठिन हुने, घुँडाको जोर्नी दुख्ने, कुर्कुच्चा र काँधको जोर्नी एकपछि अर्को गर्दै दुख्ने, छाती दुख्ने, हातखुट्टा सुन्निने, खानामा रुचि नहुने हुन्छ। टन्सिलको लक्षणका आधारमा पहिचान गर्न सकिन्छ। रगत परीक्षणबाट संक्रमण भए नभएको पत्ता लगाइन्छ। त्यस्तै बाथ ज्वरो र बाथ मुटु रोगको आशंका भएमा मुटुको ECG र छातीको एक्सरे गरिन्छ। यसको उपचार लक्षणको आधारमा गरिन्छ। घाँटीको संक्रमण हुँदा 7 देखि 10 दिनसम्म एन्टिबायोटिक औषधि खाएर उपचार गर्नुपर्छ। घाँटी दुख्दा, टन्सिल बढ्दा र पाक्दा बालबालिकाको ठिक तरिकाले उपचार गर्यो भने यो रोग पहिल्यै चरणमै रोकिन्छ। टन्सिलाइटिसबाट बच्न मुखको सरसफाईमा ध्यान दिनु आवश्यक छ। यसबाहेक निम्न कुरामा ध्यान दिएर पनि टन्सिलाइटिसबाट बच्न सकिन्छ। खाना मार्फत घाँटीको संक्रमणबाट बच्न हातखुट्टा सफा राख्नुपर्छ। बालबालिकालाई खाना, पानीको गिलास वा बोतल कसैसँग साटासाट गर्न हुँदैन भनेर सिकाउनुपर्छ। बच्चाहरूलाई ब्याक्टेरिया वा भाइरल संक्रमणबाट आफूलाई बचाउने उपायको बारेमा सिकाउनुपर्छ। झोलिलो खानेकुरा प्रशस्त मात्रामा खानुपर्छ। धुलो धुवाजन्य वातावरणबाट बच्न बाहिर निस्कँदा मास्कको प्रयोग गर्नुपर्छ। अत्याधिक चिसो, तातो र चिल्लो खाना खानु हुँदैन। टन्सिल सम्बन्धी कुनै समस्या देखिएमा तुरन्तै सम्बन्धित चिकित्सकको सल्लाह लिनुपर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।